के भएको छैन कान्छी? गल्ती गरेपछि के पल्टी र?
यतै हो, त्यता होइन, त्यता होइन, सिधै।
हे प्रभु, मलाई यो के दशा आइलाग्यो। हिजो यसो मेलामा के गएको थिएँ, लडेर यो दशा भइगयो। अब कति दिनसम्म यसरी बस्नुपर्ने हो? घर परिवार कसरी चलाउने हो? आज एउटा छोरो भइदिएको भए छोराको साथ पाउँथे। अब यी आमा छोरीहरूले पनि धेरै दुःख पाउने भए। कतिसम्म दुःख पाउने हुन्?
पानी लाउनु। बुढो, किन चिन्ता गर्नुभयो र? जे हुन थियो भइहाल्यो। कति छोरा छोरा भन्नुहुन्छ, चिन्ता नगर्नुहोस्। यो पुनम पनि कहाँ गए? झन् घर कुरेर बस है भनेको त अहिलेसम्म अट्टो पट्टो छैन। कहाँ गएकी हो?
आमा पनि कति कराउन सक्नुभएको? दिनभरि घरमा एक्लै बस्दा बोर लाग्यो होला नि।
त पनि धेरै मुखमुखै नलाग। तेरी दिदी आँखा नदेख्ने हुँदा त एकछिन घरमा बास छैन, अझ आँखा देख्ने भएको भए के के हुन्थ्यो।
साँझ त घर आउले नि।
तपाईँहरू चाहिँ कराउन त जानेको छैन, अरू के नै जानेको छ र? खालि छोरा छोरा भन्यो।
दिदी गाउँ डुल्दैमा ठिक एउटा मुख मुखै लाग्ने।
आमा,
नमस्ते है सबैजनालाई, नमस्ते।
नमस्ते।
काठमाडौँबाट हजुरको गाउँसम्म आइपुगेको छु।
त्यति धेरै टाढाबाट के कति काम लिएर आउनुभयो त हाम्रो गाउँमा बाबु?
म नेपाल सरकारको अँध्यारोदेखि उज्यालोसम्म हजुरकै गाउँमा जो आफ्नै आर्थिक समस्याले पढ्न नसक्नुभएका दाजु भाइ दिदी बहिनीहरूलाई प्रशिक्षण पढाउन आउँदै गर्दा बाटोमा उहाँलाई भेटेँ, उहाँसँग हजुरको घरसम्म आइपुगेँ।
त्यसो भए त राम्रो भयो नि त बाबु। मलाई पनि साह्रै पढ्न लेख्न मन छ, के गर्ने, उति बेला सानैमा बिहे गरिदिने चलन, मेरो पनि सानैमा बिहे गरिदिनु भयो, त्यसैले पढ्न लेख्न पाइनँ बाबु।
तपाईँले किन चिन्ता लिनुभएको छ? चिन्ता छोडिदिनुहोस्, त्यही कामले म यहाँ आएको छु। तपाईँहरूलाई थोरै धेरै सिकाउन पाउनु मेरो सौभाग्य हो आमा।
त्यो त हाम्रा लागि खुसीको कुरा हो नि सर। सायद यो गाउँमा सबै मान्छे पढे लेखेका नभएर होलान्, अझै पनि पुराना मान्छेहरू अन्धविश्वासी कुराहरूमा विश्वास गर्नुहुन्छ। त्यसैले थोरै भए पनि पुराना मान्छेलाई केही बुझाउन सकियो भने हाम्रो गाउँ पनि अँध्यारोबाट उज्यालोतिर लम्किने थियो।
मान्छे परिवर्तन हुन चाह्यो भने त्यो सम्भव छ। बहिनी यता आउनुहोस् त, तपाईँसँग के कुरा गर्नु छ?
जानु।
पुरीमा, ए पुरीमा, बाबुलाई यता लिएर राख।
बाबु यता आएर बस्नु।
होइन होइन, अहिले पर्दैन, मलाई हतार छ, अहिले म जान्छु।
चिन्दै नचिने पनि आज मलाई मर्नबाट बचाए। को होला त्यो मान्छे? उसले भनेको कुरा ठिकै हो। अब म यसरी कायर भएर समस्यादेखि भाग्नु हुँदैन। आखिर मेरो कमजोरी एउटै त छ। हात खुट्टा नभएको मान्छेले त के के गरिरहेका हुन्छन्। मैले आँखा नदेख्दैमा केही गर्न नसक्ने त होइन नि।
दिदी, यति ठुलो समस्यामा पर्दा पनि हामी कसैलाई थाहै दिएन। दिदी त कस्ती रहेछ, बा आमालाई थाहा नदिए पनि मलाई त भन्नु पर्थ्यो। यसरी कतिन्जेल चुपचाप लागेर बस्नु, अब यसरी हुँदैन। भोलि बिहानै त्यो सरलाई भेटेर कुरा गर्छु अनि दिदीलाई न्याय दिनुपर्छ।
मान्छेको जिन्दगीमा पनि के के हुन्छ हुन्छ, कहिले सोच्नै नसकेको घटना पनि घट्दो रहेछ। त्यस्तो पीडा सहेर कसरी बाँच्न सकिन्छ र? त्यसमाथि आँखा नदेख्ने रहेछ। होइन, उसलाई सहयोग त मैले जसरी पनि गर्छु, बरु मेरो काम केही दिन पछाडि सारौँला। बिचरी त्यस्तो दृष्टिविहीन मान्छेलाई पनि नछाड्ने बलात्कारीलाई त कानुनको दायरामा ल्याउनै पर्छ।
पुनम, तैँले अस्तिको कुरामा मन दुखाएको छस्?
छैन आमा।
दिदीको त्यसरी मन नै फुट्ने गरी भनेपछि मेरो त मन दुख्यो, दिदीको दुखेन होला आमा?
होइन आमा, त्यसले जे पनि भन्छे मेरो मन दुखेको छैन।
पूर्णिमाले भनेको पनि ठिकै हो। तैँले होइन दुखे छैन भने पनि मन त दुखिहाल्छ नि।
त्यो कुरा पहिले नै थाहा थियो भने किन आमा दिदीको मन दुखाइदिनु भयो? अहिलेको जमानामा आएर पनि छोरी मान्छेलाई किन यति फरक नजरले हेर्नुहुन्छ?
तिमीहरूको बाले जिन्दगीभरि दुःख गर्दा पनि साँझ बिहानको छाक टार्न ढौढौ भइरहेछ। लाग्छ नि कुनै कुनै बेला त छोरा भइदिएको भए त्यसले पनि कमाउँथ्यो, केही फरक त भइहाल्थ्यो होला नि।
दिदी,
दिदी के भयो तँलाई? दिदी के भयो तँलाई?
के भएको छैन कान्छी?
होइन, यसले एक बिहानै बान्ता पो गर्छ, हाम्रो मुखमा कालो पोत्ने काम त गरिने यसले। ए पुनम, के हो कुरा भन् त? यदि साँच्चै हो भने त झुन्डेर मरे हुन्छ।
होइन आमा, मैले तपाईँले सोचे जस्तो त्यस्तो केही पनि गरेको छैन। बिहान खाली पेटमा एक गिलास चिसो पानी खाएको थिएँ, त्यही भएर बान्ता आएको होला।
मलाई त डर पो लागेको थियो, यो छोरी मान्छेले यस्तो बिहान बिहानै पानी बान्ता गर्नु भनेको त आमा बन्ने लक्षण पो हो त।
दिदीलाई पनि मलाई जस्तै हुने रहेछ नि आमा। खाली पेटमा पानी पिउँदा मलाई पनि त्यस्तै हुन्छ।
पुनम, बा बारीमा काम गर्न गएका छन्, अहिले फेरि एक्लै भयो भनेर रिसाउँछन्। त्यही भएर हामी बारीमा जान्छौँ, तैँले घर कुरेर बस है। हात धो, बारीमा जाऊँ।
हुन्छ आमा।
ल हिँड।
आमाले भनेको कुरा साँच्चै भइदियो भने, हे भगवान, यस्तो नहोस्।
आज मलाई त्यो पल्लो गाउँको अभिले पनि जिस्कायो, मलाई छुन पनि खोज्यो। खै के गर्न खोजेको हो?
पुनम, पुनम, हेर त बुढी, तेरो छोरी टोलाएर बसेछ।
खै कुन्नी के भएको? पूर्णिमा, ए पूर्णिमा, पानी लिएर आइज त, कस्तो तिर्खा लाग्यो।
हजुर। बा पानी लिनु।
ला बुढी।
खाना पाकिसक्यो?
पकाउँदैछु आमा।
बुढी, हामी साह्रै अभागी रहेछौँ।
किन र बुढा?
किन हुन्थ्यो र बुढी, यो उमेरमा पनि यति धेरै दुःख गर्न परेको छ। कमसेकम हामीसित एउटा छोरो मात्र भइदिएको भए बुढेसकालको सहारा हुन्थ्यो। छोरा भनेको छोरा नै हो, हरेक सुख दुःखमा साथ दिने अनि मरेपछि पनि दाह संस्कार र दागबत्ती दिने छोरा नै चाहिन्छ। हाम्रा त छोरा नै छैनन्, हामी मरेपछि पनि नर्कै गइन्छ जस्तो छ।
बा, के छोरीले आफ्ना बा आमालाई पाल्न सक्दैनन् र बा? छोराले गर्न सक्ने सबै काम छोरीले पनि त गर्न सक्छ।
बाले भनेको कुरा पनि त ठिकै हो नि। पुनम आँखा नदेख्ने भएर गाउँका सबैले कुरा काट्छन्, अनि हाम्रो सेखापछि उसको के हालत हुने हो?
पिर नगर्नुहोस् आमा, पिर नगर्नुहोस् आमा, म कसैको बोझ भन्दिनँ। आँखा नदेख्ने भए पनि केही त गरेर खाउला, त्यो पनि सकिन भने मरेर जाउला। अबदेखि म कसैको आँखाको कसिगर बन्दिनँ आमा।
आजको यस बैठकमा हाम्रो गाउँको चेली पुनम घरती मगरलाई यही गाउँको युवा अभिले जबरजस्ती करणी गरेको भन्न म खबर पाएको छु र यस सम्बन्धी निष्पक्ष रूपमा छलफल गर्नको लागि चाहिँ हामी यहाँ भेला भएको छौँ। पुनम, तपाईँ चाहिँ जबरजस्ती करणीमा पर्नु भएको हो, यो सत्य तथ्य कुरा तपाईँले यो गाउँ समाजमा भन्नुपर्ने हुन्छ।
पल्टी गरेपछि के पल्टी र?
बोल न बोल, किन नबोलेको?
पुनम, तपाईँ चाहिँ निर्धक्क भएर बोल्नुहोस्। यहाँ गाउँमा कसैले केही पनि गर्न सक्दैन, तपाईँलाई केही पनि हुँदैन।
हो मुखिया बा,
अनि यो घटना चाहिँ कहिले घटेको नि?
करिब 2 महिना अगाडिको हो।
अनि यसमा हाम्रो गाउँलेहरूको राय के छ त?
हो, उसैसँग बिहा गराइदिनु पर्छ।
खोइ अभि खोइ त, मैले यताउति कतै पनि देखेको छैन अहिले त।
मुखिया बा, अभिलाई लिएर आउँदै हुनुहुन्छ।